कार्यदलले सिफारिस गरेका नयाँ 18 वटा गन्तव्य मुलुक कुन कुन हुन् र त्यहाँ कसरी रोजगारीको सम्भावना देखिन्छ, यो जान्नु अगाडि कार्यदलबारे केही बुझौँ। वैदेशिक रोजगारीका लागि सम्भावित गन्तव्य मुलुक, श्रमिक पठाउने सम्भाव्यता र सेवा शुल्क सम्बन्धी अध्ययन गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैशाख 3 गते पूर्व राजदूत उदयराज पाण्डेको संयोजकत्वमा 8 सदस्यीय कार्यदल गठन गरेको थियो। 2 महिनाको अध्ययनपछि कार्यदलले 18 वटा नयाँ गन्तव्यमा नेपाली कामदार पठाउन उपयुक्त हुने ठहरसहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। समितिले केही एसिया तथा प्रशान्त क्षेत्रीय मुलुकहरूसहित युरोपेली, अफ्रिकी र अमेरिकी मुलुकहरू नेपाली कामदारको लागि सम्भावित गन्तव्य मुलुक हुन सक्ने निष्कर्ष निकालेको छ। अब कार्यदलले सिफारिस गरेका 18 नयाँ गन्तव्यबारे एक एक गरेर जानौँ। स्विडेन। आर्थिक रूपमा सम्पन्न उत्तर युरोपेली मुलुक स्विडेन नेपालीका लागि उपयुक्त गन्तव्य मुलुक हुन सक्ने कार्यदलको सिफारिस छ। यहाँ काम गर्ने उमेर समूहको जनशक्ति घट्दै गएको र शिक्षा, स्वास्थ्य, उत्पादन, व्यापार तथा व्यावसायिक क्षेत्रमा श्रमिकहरूको माग बढिरहेको अवस्था नेपालीका लागि अनुकूल छ। स्विडेनको नयाँ आप्रवासी नीतिले पनि आप्रवासी कामदार भित्र्याउन प्रोत्साहित गरेको छ। डेनमार्क। स्विडेनको छिमेकी मुलुक डेनमार्क पनि वैदेशिक रोजगारीको उपयुक्त गन्तव्य मुलुक हुन सक्ने कार्यदलको सिफारिस छ। कम जनसङ्ख्या र प्रति व्यक्ति आय उच्च रहेको स्विडेनमा ज्येष्ठ नागरिकको सङ्ख्या उच्च हुनु र जन्मदर न्यून हुनुले आप्रवासी कामदार चाहिएको हो। यो अवस्थामा नेपालले फाइदा लिन सक्ने कार्यदलको बुझाइ छ। माल्टा। भूगोलमा सानो भए पनि भूमध्यसागरीय युरोपेली मुलुक माल्टा पनि अर्को उपयुक्त श्रम गन्तव्य हुन सक्ने समितिको सिफारिस छ। यहाँ जनप्रशासन, रक्षा, शिक्षा, स्वास्थ्य र सामाजिक कामका लागि विदेशी कामदारको माग बढ्दो छ। दक्ष श्रमिक नपाएका कारण कम्पनीहरू नै बन्द गरेको माल्टाले श्रमिक आपूर्तिको नयाँ गन्तव्य खोजेको छ। माल्टामा कामदारको न्यूनतम ज्याला समेत अन्य युरोपेली मुलुक सरह छ। चेक गणतन्त्र। चेक गणतन्त्र आफैमा कामदार निर्यात गर्ने मुलुक हो, तर उच्च आय भएका मुलुकतर्फ कामदारको प्रवाह बढेपछि चेक गणतन्त्रमा श्रमिकको अभाव भएको छ। अब चेक नेपाली कामदारको लागि नयाँ गन्तव्य हुने देखिएको छ। रुस। रुसमा पनि निर्माण र सेवा क्षेत्रमा विदेशी कामदारको माग उच्च छ। सेवा सुविधा र श्रम नीति व्यवस्थित रहेको रुसमा नेपाली श्रमिक पठाउन उपयुक्त हुने समितिको सिफारिस छ। पोल्यान्ड। उत्तर पूर्वी युरोपेली मुलुक पोल्यान्डको आर्थिक अवस्थामा सुधार हुँदै गएको छ। यहाँका नागरिक रोजगारीका लागि पश्चिमी मुलुकहरू जर्मनी र बेलायततिर गए पनि अरू मुलुकका श्रमिकका लागि पोल्यान्ड आकर्षक गन्तव्य मानिन्छ। नेपाली श्रमिकको लागि यो उपयुक्त गन्तव्य हुने देखिएको छ। रोमानिया। पूर्वी युरोपेली मुलुक रोमानिया पनि नेपालीका लागि राम्रो श्रम बजार हो। यहाँ गार्मेन्टदेखि अन्य सेवा क्षेत्रमा काम पाइन्छ। यहाँको न्यूनतम ज्याला प्रति महिना $477 छ। यहाँ जाने मौका पाए नेपाली श्रमिकले राम्रै लाभ लिन सक्छन्। पोर्चुगल। दक्षिण पश्चिमी युरोपेली मुलुक पोर्चुगलमा 1 करोड जनसङ्ख्या छ। यहाँ हरेक वर्ष 70,000 विदेशी श्रमिकको खाँचो छ। यस्तोमा नेपाली श्रमिकले मौका पाउने सम्भावना छ। यहाँ घरेलु कामदारको माग उच्च छ। भारत। छिमेकी मुलुक भारतमा काम गर्न जाने नेपालीको संख्या ठूलो रहे पनि व्यवस्थित बन्न नसकेको अवस्थामा सरकारी तवरबाट संस्थागत रूपमै पहल भए भारत पनि श्रम बजारको गन्तव्य हुन सक्ने कार्यदलको सिफारिस छ। चीन। अर्को छिमेकी मुलुक विश्वको आर्थिक केन्द्रको रूपमा रहेको चीनले पनि विदेशबाट श्रमिक ल्याउन लचकता देखाएको छ। यहाँ बहुराष्ट्रिय कम्पनीमा श्रमिकको माग बढ्दो छ। श्रीलङ्का। 2018देखि श्रीलङ्काले निर्माण सेवामा विदेशी श्रमिकलाई रोजगार दिन थालेको छ। यो दक्षिण एसियाली मुलुकमा नेपाली श्रमिकले पनि लाभ लिन सक्ने देखिएको छ। माल्दिभ्स। हजारभन्दा बढी टापुहरू मिलेर बनेको सार्क मुलुक माल्दिभ्समा अङ्ग्रेजी शिक्षकदेखि पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकसम्मलाई अवसर छ। थाइल्यान्ड। थाइल्यान्डले आफूलाई विकासशील देशमा जाने घोषणा गरेपछि त्यहाँ रोजगारीका अवसर बढेका छन्। यसबाट नेपाली श्रमिकले लाभ लिन सक्ने सम्भावना छ। अस्ट्रेलिया र न्युजिल्यान्ड। यी राष्ट्रमा सरकारी तवरबाट प्रयत्न भए अस्थायी र थायी प्रकृतिका कामदार पठाउन सकिने कार्यदलले सिफारिस गरेको छ। फिजी। 300 भन्दा बढी टापु मिलेर बनेको दक्षिण प्रशान्त महासागरीय मुलुक फिजी नेपाली कामदार पठाउन सकिने अर्को सम्भावित मुलुक हो।
जहाँ न्यूनतम तलब हप्तामा $42 छ। मौरिसस। हिन्द महासागरीय अफ्रिकी मुलुक मौरिससले कारखाना र निर्माण क्षेत्रमा कामदार भित्राउने गरेको छ। यो टापु राष्ट्र पनि नेपाली श्रमिकको लागि उपयुक्त गन्तव्य मुलुक हुन सक्ने देखिएको छ। सिसेल्स। पर्यटन र मत्स्य उद्योगमा विदेशी कामदारको माग बढिरहेको हिन्द महासागरीय पूर्वी अफ्रिकी मुलुक सिसेल्समा पनि नेपाली कामदारको लागि उपयुक्त अवसर हुन सक्ने कार्यदलको प्रतिवेदनमा उल्लेख छ। सिसेल्समा अहिले पनि 515 जना नेपाली श्रमिक रहेको तथ्याङ्क छ। क्रुज। विभिन्न देशबाहेक कानुनमा नै विशेष व्यवस्था गरी पानी जहाजमा काम गर्नका लागि बढीभन्दा बढी श्रमिक पठाएर लाभ लिन सक्ने सम्भावना कार्यदलले औँलाएको छ। नेपालबाट अहिले संस्थागत रूपमा 110 मुलुक र व्यक्तिगत तवरबाट 172 मुलुकमा रोजगारीका लागि श्रम स्वीकृति दिने गरिएको छ। नेपालमा वर्षेनी 5 लाखभन्दा बढी युवा श्रम बजारमा प्रवेश गर्छन्, त्यसमध्ये आधा जतिले मात्रै स्वदेशमा रोजगारी पाउँछन्। सरकारले 5 वर्षभित्र बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गर्ने घोषणा गर्नु र सरकारले नै रोजगारीका लागि नयाँ गन्तव्य खोज्नु भने आफैमा परस्पर विरोधी देखिन्छन्। Bureau report, Himalaya television.